नमस्कार साथीहरू, फ्याफुलो हजुरहरूलाई सुपर बिहानीको बिहान बिहान स्वागत गर्छ। अहिले चाहिँ म दाजुलाई रिभ्यूमा लगेर जाँदैछु प्यारामोडमा हस्पिटलमा। आज चाहिँ सिलगढीमा चिसो रहेछ, त्यो भएर मैले यो ज्याकेट उयो जम्पर चाहिँ ब्यागमा बोकेको थिएँ। तर आज चाहिँ सिलगढी चिसो भएको चाहिँ तपाईँहरू माथिबाट आयो भने चाहिँ, पाहाडबाट आयो भने सिलगढीमा चाहिँ अलिक तातो तातो लुगा लाएर आउनु है। अस्तिसम्म गरम थियो। अहिले चाहिँ म धड्कन मोड आइपुग्यो। अहिले बिमारी जति गरेर भइसक्यो साथीहरू, अब जानुपर्दछ। अब हामी चाहिँ यता बिचमा प्यारामोड ऱ्यापिडो बुकिङ गरेर पनि आएको, भदानी ऱ्यापिडो बुकिङ गरिदियो, अनि जाँदैछु है। धन्का मोड आइपुग्यो। अहिले चाहिँ यहाँ चिसो छ है साथी हो, सिलगढी चाहिँ अहिले चाहिँ अचम्म चिसो छ। अन्त आज रिभ्यू गएर चाहिँ गर्ने तपाईँहरू यता देख्नु भएको छ त्यो धन्का मोड हो, उता जाने चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि अब तपाईँहरूलाई जग्गा जग्गाको भिडियो देखाउँदै जानेछु। शेर्पा जहाँ छ त्यहाँको भिडियोहरू अवश्य देखाउँछु हजुरहरूलाई। धनखर मोड आइपुग्यो। यहाँ चाहिँ एकछिन ट्राफिक रोकिरहेछ। यहाँ घामको चाहिँ नजारै देखेको छैन। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा त सिलगढीमा चाहिँ जाडो भइरहेछ। आज रिभ्यूमा गएर अब एडमिट हुनु भन्छ भन्दैन डक्टरले, एडमिट भयो भने आज एडमिट भएर एक दुई दिन बस्ने हो म पनि। अनि नभए दबाईहरू दियो अरे भने चाहिँ घरमा ल्याएर फेरि दबाई कोर्स गर्ने हो। आजको सिलगढीको नजारा चाहिँ हजुरहरूले हेर्नु सक्नुहुन्छ शेर्पा दाजुको भ्लग माध्यमबाट। हजुरहरूलाई भन्नुपर्दा जाडो चाहिँ निकै जाडो छ, ठन्डा चढेछ सिलगढीमा पनि साथीहरू। तपाईँहरू सिलगढीहरू आयो बस्ने गरेर आयो भने चाहिँ तातो तातो लुगा लाएर आउनुपर्ने रहेछ है साथी हो। मैले धन्न भेष खालि लाएर आएको थिएँ, तर जम्पर बोकेको थिएँ, जम्पर बोकेको राम्रो भएछ। सब जाडो भएर सब हेर्नुहोस् है, सबै भेषहरूमा हिँड्ने मान्छेहरू टोटोवालाहरूदेखि सब स्वेटरदेखि लिएर ज्याकेटहरू लगाएको छ। टोटो अटोमा चढ्नेहरूले पनि हेर्नुहोस् साथी सिलगढीको नजारा देखाउनु हजुरहरूले। अब प्यारामोड आइपुग्नु आँट्यो। मङ्गल पाण्डे रोड भन्छ, टक्कै यहाँ मेन रोडबाट चाहिँ बायाँ साइड जानुपर्छ। अब आइपुग्नु आँटेको साथीहरू। अब आज डक्टरले, अब डक्टरको एपोइन्टमेन्ट तपाईँको 12 बजी छ, अनि 12 बजी एपोइन्टमेन्ट छ डक्टरको। डक्टरले के भन्छ अब एडमिट हुनुपर्छ भन्छ कि नरिभ्यू चेक गरेर दबाई खालि दिएर पठाउँछ। हेर्नुहोस् आज जाडो छ सिलगढी साथीहरू। अब हामी चाहिँ मेन रोडलाई छोडेर चाहिँ यता भित्रपट्टि पस्नुपर्छ साथीहरू। यो भित्र चाहिँ अब मङ्गल पाण्डे रोड भन्छ यसलाई चाहिँ। अब यहाँभित्र चाहिँ कति मिनट लाग्दो रहेछ मेन रोडबाट हेर्नु ल साथीहरू। यहाँ चाहिँ भित्र मङ्गल पाण्डे रोड पसेको छु हामी चाहिँ। मेन रोड छोडेर जानुपर्छ भित्रपट्टि दायाँ साइडबाट। ल आँटे साथीहरू, मेन रोडबाट पनि हिँड्नु त निकै हिँड्नुपर्छ। उसमा चाहिँ पैदल चाहिँ, तर टोटोमा चाहिँ कति मिनट लाग्दो रहेछ। ल साथीहरू आइपुग्नु आँट्यो, अब आइपुग्यो भन्दा पनि हुन्छ है। पैदल त निकै हिँड्नुपर्छ नि साथीहरू। त्यो भएर चाहिँ 100 रुपियाँमा रिजर्भमा आएको, आइपुगेँ प्यारामोड पनि टक्कै। ल साथीहरू आइपुग्यो। ल 100 रुपियाँ भाडा दिनुपर्छ साथी हो मैले। ल साथी हो, ऱ्यापिडोमा 100 रुपियाँमा आइपुग्यो। हामी उसबाट आनन्द लोक हस्पिटल छेउबाट दाजु देख्नुहुँदैछ आनन्द लोक हस्पिटल चाहिँ यो। अस्ति दाजुहरूले ल्याउँदा कस्तो साह्रो भएर ल्याएको, अहिले त अब रिभ्यूमा आएको, अहिले निकै धेरै सन्चो भयो दाजु चाहिँ। आनन्द लोक हस्पिटल तपाईँले दृश्य देखिरहनु भएको छ। जुन अब ल बिमारी ठ्याङ ठ्याङ गरेर हिँड्ने पनि भयो साथीहरू। ल म भित्र हस्पिटल परिसरको चाहिँ भिडियो देखाउनु सक्दिनँ, अब रिभ्यू गएर डक्टरले बस्नु भन्यो भने चाहिँ बस्ने हो, एडमिट गर्ने हो, नभए चाहिँ अब पर्दैन होला रिभ्यूमा, अब दबाई लगेर घर जाने हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै। शेर्पा भ्लगमा दाजु निकै जाति भयो। अब रिभ्यूमा आज डक्टरले के भन्नुहुन्छ, डक्टरले राख्नुपर्छ भनेर भन्यो भने चाहिँ राख्ने हो, अनि बस्ने हो म पनि एक दिन, नभए चाहिँ दबाई खानु घरमै छुट्टी भन्यो भने घर लाने हो। हस् साथी, आजको भ्लगमा यति नै। नेक्स्ट भिडियोमा मिल्नेछु, बाई बाई।